म प्रदीप कुमार पौड्याल, यो एक्मी इन्जिनियरिङ कलेजको प्रिन्सिपल। यो एक्मी इन्जिनियरिङ कलेज पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेर सन् 2000देखि अर्थात् 2057 सालदेखि नै सञ्चालनमा रहेको छ। यो काठमाडौँको सीतापाइला चोकमै अवस्थित छ। यो कलेजमा सुरुवातदेखि नै हामीले ब्याचलर्स लेभल र मास्टर्स लेभल सञ्चालन गरिरहेका छौँ। हाल ब्याचलर्स लेभलमा BE civil engineering, BE computer engineering र BE architecture programme सञ्चालनमा रहेको छ भने इभिनिङमा चाहिँ हाम्रो MSc in information system engineering र एमएससी इन इन्जिनियरिङ म्यानेजमेन्ट भन्ने दुईवटा कार्यक्रम रहेको छ। यसरी दिउँसो 3वटा कार्यक्रम ब्याचलर्स लेभलको र बेलुका दुईवटा मास्टर्स लेभलको कार्यक्रम सञ्चालनमा रहेको छ। अब अहिले यो कलेज जुन पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन भएर चलिरहेको छ, पूर्वाञ्चल विश्वविद्यालयले यसपालि अहिले नयाँ सिलेबस अर्थात् सिलेबसलाई परिमार्जन गरेर अहिले हेर्ने हो भनेदेखि पूर्वाञ्चल विश्वविद्यालय नेपालको सबैभन्दा लेटेस्ट सिलेबस भएको विश्वविद्यालयको रूपमा रहेको छ। नयाँ सिलेबस लागू भएको छ र कलेजमा हेर्ने हो भनेदेखि हामीले 20 वर्ष भइसक्यो, 24 वर्ष भइसक्यो करिबन सञ्चालनमा रहेको 20वटा ब्याच निस्किसकेको अवस्था छ। अब हाम्रा यहाँबाट ग्रेजुएट भएका विद्यार्थीहरू देशमै र विदेशमा पनि राम्रो ओहदामा, राम्रो पोजिसनमा आफ्नो पर्फर्मेन्स देखाइरहेका छन्। नेपालको एजुकेसनको कुरा गर्ने हो भनेदेखि स्तरको कुरा गर्दा नेपालको एजुकेसन कुनै पनि देशको एजुकेसनभन्दा कमजोर छैन। यहाँ स्नातक गरेका विद्यार्थीहरू राम्रो गरी बजारमा खपत भइरहेको अवस्था छ। अब नेपालमा नै विद्यार्थीहरूले कमसेकम ग्रेजुएसन गरे भनेदेखि भोलि नेपालमा बसेको अवस्थामा पनि यहाँको हावापानी सुहाउँदो किसिमको एजुकेसन प्राप्त गरेका हुन्छन्। यहाँको बजारमा गएर राम्रोसित बसेर काम गर्न सक्छन्। साथै बाहिर जानु परेछ भनेदेखि पनि ग्रेजुएसन गरिसकेपछि बाहिर जाँदाखेरि एउटा कम्पिटेन्ट, केही न केही सिप भएको व्यक्ति भएर गइन्छ बाहिर बजारमा। अब अहिलेको एजुकेसन नेपालको हेर्ने हो भनेदेखि हामीसित केही उदाहरणहरू छन्। हाम्रा कतिपय विद्यार्थीहरू बाहिर विश्वविद्यालयमा मास्टर्स गर्न जाँदाखेरि विश्वविद्यालय नै टप गरेका रेकर्डहरू पनि छन्। यो कथा फेरि एक्मी इन्जिनियरिङ कलेजको मात्रै होइन, नेपालको थुप्रै यस्ता कलेजहरूको एउटै स्टोरी छ। भन्दाखेरि यहाँको एजुकेसन कमजोर छैन। नेपालको जुनसुकै विश्वविद्यालयमा जुनसुकै कलेजमा पढ्दाखेरि पनि राम्रो छ। मात्रै अब कलेज छनौट गर्दाखेरि एकपल्ट आफै गएर विद्यार्थीहरू आफै भिजिट गरेर गार्जेनसहित हुन्छ भने कलेजहरू भिजिट गरौँ, हेरौँ र आफ्नो उद्देश्य कहाँ कुन कलेजमा जाँदाखेरि पूर्ति हुन्छ भन्ने लाग्छ त्यो कलेजलाई छनौट गरेर नेपालमै पढौँ। नेपालको एजुकेसनलाई प्रश्न उठाउनु पर्ने ठाउँ छैन। अब यो पुरानो कलेज भएको हुनाले हामीसित इन्जिनियरिङ शिक्षाको लागि चाहिने सम्पूर्ण किसिमका पूर्वाधारहरू छन्, पर्याप्त छन्। त्यसको लागि हामीले ल्याब भयो, लाइब्रेरी भयो र हामीसित विशेष गरी फुल टाइम फ्याकल्टीहरूमा हामीले जोड दिएका छौँ। त्यसले गर्दाखेरि क्वालिटीमा हामी कम्प्रोमाइज गर्दैनौँ। र समग्रमा हेर्ने हो भनेदेखि +2 गरेर जुन बाहिर जानेहरूले प्रचलनको रूपमा आएको छ त्यो चिजलाई चाहिँ अभिभावकहरूले पनि अलिकति विचार गर्नुपर्ने अवस्था छ। त्यति सहज छैन बाहिर विदेशमा गएर 4-4 वर्ष सङ्घर्ष गर्नुको लागि। आफ्नै देशमा बसेर 4 वर्ष यहाँको एजुकेसन गेन गर्यो भनेदेखि भोलि बाहिर पनि एडजस्ट हुन सजिलो हुन्छ र देशमै बसेको अवस्थामा पनि राम्रोसित स्थापित हुन सकिन्छ। त्यसले गर्दा ग्रेजुएट लेभलको कमसेकम स्नातक तहको शिक्षा चाहिँ नेपालमै गरौँ, हामी विशेष अनुरोध गर्न चाहन्छौँ।